আসন্ন জিটিএ নির্বাচনে রংবুল ধোতরিয়া রংমুখ মুন্ডা আসন থেকে নির্দল প্রার্থী হিসেবে প্রতিদ্বন্দ্বিতা করছেন রাজেশ চৌহান। এদিন রাজেশ চৌহানের সমর্থনে রংবুল বাংলা ডান্ডা পাবলিক বিল্ডিংয়ে একটি নির্বাচনী সমাবেশের আয়োজন করা হয়। নির্বাচনী সভায় সভাপতিত্ব করেন সিবি তামাং। নির্বাচনী সভায় দাবি করা হয়, আসন্ন জিটিএ নির্বাচনে রংবুল আসনের নির্দল প্রার্থীকে সমস্ত সমাজের মানুষ জয়ী হতে সাহায্য করবে। নির্বাচনী জনসভায় নির্দল প্রার্থী রাজেশ চৌহান বলেন, রংবুল নির্বাচনী এলাকায় ধোতরিয়া হাট্টা মৌজার জমির সমাধান প্রদান করা হবে এবং রংবুল আঙ্গুলের বাসিন্দাদের জমির পাট্টা দেওয়া হবে এবং রংবুল থেকে আলুং পর্যন্ত রাস্তা মাঝের অংশ নির্মাণ করা হবে, যা আগে থেকেই ডিপিআর তৈরি করে সংশ্লিষ্ট দপ্তরে হস্তান্তর করে সমাধান করা হবে।
र उहाँलाई पनि साथसाथै
गर्नु छ भने समाज अब व्यक्तिगत विकासपट्टि हामी लाग्नु हुँदैन। हेर्नुहोस्, धुरी बचाउ अभियान छोड्नुपर्छ, समाज बचाउ अभियानमा लाग्नुपर्छ। व्यक्तिगत विकास होइन, रङ्बुलको सामूहिक विकासपट्टि लाग्नुपर्छ हामी। यसैले मेरो विनम्र अनुरोध तपाईँहरूलाई, तपाईँहरूले जुन मलाई माया दिइरहनु भएको छ, म तपाईँहरूकै छोरा हो, तपाईँहरूकै नाति हो, म रङ्बुलै छोरा हो। आज म जहाँ घुमेर आउँदा पनि मलाई बङ्गला डाँडाको भनेर चिन्दैनन्, मलाई रङ्बुलकै भनेर चिन्छन्। त्यसैले गर्दा यो हाम्रो रङ्बुललाई राम्रो रङ्बुल बनाउनुपर्छ, हाम्रो रङ्बुलको एकतालाई सदैव कायम राख्नुपर्छ। हाम्रो सामाजिक जुन मेलमिलाप भाइचाराहरू छ त्यसलाई हामीले यथावत राख्नुपर्छ। चुनाव हो, हेर्नुहोस्, तानातान हुन्छ, तनाव पनि हुन्छ, तर हामीले एउटा राजनीतिक संस्कार परिवर्तन गर्दैछौँ। हामी कसैलाई गाली गर्दैनौँ, कसैलाई घोचेर भन्दैनौँ, कसैको व्यक्तिगत स्वार्थलाई हामी केही गर्दैनौँ। चुनाव आउँछ जान्छ, चुनाव सकेपछि भोलि फेरि त्यो भाइचारा कायम रहनुपर्छ। र तपाईँलाई म बिन्ती गर्न चाहन्छु, म एकपल्ट रङ्बुले छोरोलाई नै तपाईँले आगामी 26 तारिक र आज तपाईँहरूले अघि विगतमा वक्ताहरूले भने जस्तै तपाईँहरूले पनि मलाई अरू तपाईँहरूसित नआउनेहरूलाई पनि छरछिमेकलाई पनि सम्झाएर आगामी गर्नु छ भने समाजमा समाजसेवालाई पनि केही मात्रामा केही हदसम्ममा आफ्नो क्षेत्रलाई विकसित गर्नु।
আমাদের শক্তি আপনাদের নির্ভরযোগ্যতায়, আমাদের ওই সততা আপনাদের বিশ্বস্ততায়। আমাদের প্রত্যেকটি গ্রহরত্ন পরীক্ষিত এবং কার্যকারী। স্বর্ণ শিল্পের শিল্পী Dutta Jewellers, PS Road, Hotel BD Building, Cooch Behar.
এই নিয়ে কি জানালেন সিবি তামাং, শুনবো।
क्षेत्रले सामाजिक क्षेत्रबाट हाम्रो स्वतन्त्र उम्मेदवार श्री राजेश चौहानज्यू हाम्रो यस भेगबाट उठ्नु भएको छ। यसर्थ उहाँको यस सामाजिक क्षेत्रमा हाम्रो यस रङ्बुल अन्तर्गत उहाँले सामाजिक क्षेत्रमा धेरै कार्यहरू गर्दै आइरहनु भएको छ र उहाँलाई हामी सपोर्ट हाम्रो सम्पूर्ण समाजहरू जति पनि छ उहाँ सबै समाजहरूले उहाँलाई सपोर्ट गर्नुभएको छ र उहाँले धेरै कार्यहरू सामाजिक क्षेत्रमा धेरै पहिलादेखि नै आज भोटको माहौल हेरेर मात्रै होइन, उहाँले आजको 5 वर्ष 6 वर्ष अगाडिदेखि नै धेरै कार्यहरू गर्दै आइरहेको छ र उहाँले जति पनि कार्य गर्दैछ सराहनीय कार्य गर्दैछ। जस्तो कोभिडको टाइममा हाम्रो कहाँ कहाँ बेङ्गलोर, कलकत्ता, चेन्नई कहाँ कहाँ छोडेको स्टुडेन्टहरूलाई बिचरा गाडी नपाउँदा कहाँ कहाँ कन्ट्याक्ट गरेर उहाँले धेरै एरियामा मिलाइदिएर घर घरमा ल्याउने प्रबन्ध गरेको छ। यो सराहनीय कुरालाई त हामी भुल्न सक्दैनौँ र उहाँ क्यान्डिडेट भएर गएको खण्डमा उहाँले अझै डबल कार्य गर्नेछ। जब पावरमा थिएन, ऊ कुनै उसमा थिएन र पनि सोसियल क्षेत्रबाट यत्रो ठुलो कार्य गर्दै आएको छ र उहाँको हामी उहाँलाई यस क्षेत्रले भोटमा जिताउने हामी निर्णय लिएका छौँ र हामी समाज सबै भागादौडी गरेर भए पनि यस क्षेत्रको लागि यस रङ्बुल धोत्रे समष्टि क्षेत्रमा उहाँ अब्बल क्यान्डिडेट हुनुहुन्छ है। उहाँले जितेको खण्डमा है, उहाँले जितेर गएको खण्डमा सायद उहाँले माथि पनि राम्रै कार्य गर्नुहुन्छ। उहाँ यहाँ मात्रै होइन, रङ्बुल क्षेत्रमा मात्रै उहाँलाई मान्छेले चिन्ने कुरा होइन, उहाँ सिलगढीदेखि प्रत्येक हस्पिटलतिर पनि बिरामीको टाइममा जाइदिनुहुन्छ। कतिवटा है जस्तो हस्पिटलहरू हुन्छ त्यसमा अब धेरै पैसा रुपियाँको आवश्यकता हुन्छ, त्यसमा एनजिओहरूसँग टाइअप गरेर धेरै बिमारीहरूलाई सहायता पुर्याउनु भएको छ। कसैको हस्पिटलबाट कहाँ उसले ट्राई गरिदिएर है त्यस हस्पिटलमा डक्टरहरूसँग बसेर बोलेर त्यस बिमारीहरूको जटिल जटिल समस्याहरूको जति पैसा रुपियाँ लाग्छ त्यसमा 10% छुट भए पनि उहाँले त्यसै।